हेलो नमस्ते सबैजनालाई, तपाईहरुलाई फेरि स्वागत छ हाम्रो च्यानल दिपेन्द्र एजुकेसन टेकमा। आज हामी फेरि एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ। क्लास 10 कै साइन्सकै अर्को chapter 2 classification of living beings. योभन्दा अगाडि हामी च्याप्टर 1 कै पुरै कम्प्लिट गरिसकेका छौँ। तपाईहरु त्यहाँ गएर फिक्स हेर्नुहोला। त्यो च्याप्टरमा हामी पार्ट्समा भएको, त्यसपछि एक्सर्साइजहरू पनि र इम्पोर्टेन्ट क्वेसनहरू पनि त्यहाँ गराएको छौँ। त्यो हिसाबले तपाईहरु त्यहाँ गएर फिक्स हेर्नुहोला। र अब हामी च्याप्टर 2 मा आइसक्यौँ। अब च्याप्टर 2 मा के छ? च्याप्टर 2 मा बुकमा जुन हिसाबले सिलेबस बनाएको छ त्यो सिलेबस हिसाबले हामी पढ्छौँ। पुरै सिलेबसलाई कभर गरी, बुझ्ने गरी र इक्जाम ओरिएन्टेड भएर जुन हिसाबले इक्जाममा हामीलाई लेख्न सजिलो हुन्छ र हामी फुल मार्क्स कभर गर्न सकिन्छौँ, त्यो हिसाबले हामी यहाँ च्याप्टर 2 पढ्छौँ। र अब लाग्यौँ हामी च्याप्टर 2 मा। र च्याप्टर 2 को टपिक के छ? Classification of living beings. Classification भनेको के हो? क्लासिफिकेसन भनेको वर्गीकरण गर्ने, बाँड्ने। अब यहाँ लिभिङ बिइङ्स भनेको वस्तुहरूलाई, लिभिङ जीवित वस्तुहरूलाई, प्राणीहरूलाई सबलाई के गरिएको छ त? बाँडिएको छ। अब कुन हिसाबले बाँडिएको छ त? विशेषता राखेर, उसको सेल राखेर, कुनमा हुन्छ कुन सेल, कुनमा कुन सेल, कसको कुन विशेषता छ त त्यो हिसाबले बाँडिएको छ। यो च्याप्टर एउटा रोबर्ट हार्डी विटकर भन्ने साइन्टिस्टले के गरेको छ कि अर्ग्यानिजमलाई पाँचवटा किङडममा बाँडिएको छ। पाँचवटा किङडममा पनि त्यो सेल हिसाबले बाँडिएको छ। रोबर्ट हार्डी विटकरले के छ कि पाँचवटा किङडम बाँडिएको छ र सेल हिसाबले बाँडिएको छ र कुनमा कुन सेल हुन्छ। जस्तै एउटा के छ कि प्रोक्यारियोट्स र युक्यारियोट्स। अब युक्यारियोट्स भनेको के हो? यसमा ट्रु न्युक्लियस मेम्ब्रेन हुन्छ। ट्रु न्युक्लियस भनेको वेल डिफाइन्ड न्युक्लियस हुन्छ। यो प्रोक्यारियोट्स भनेको यसमा ट्रु न्युक्लियस मेम्ब्रेन हुँदैन। यो हिसाबले के गरेको छ कि दुईटा सेलमा एउटा ट्रु न्युक्लियस हुन्छ र अर्कोमा के हुन्छ कि ट्रु न्युक्लियस हुँदैन यसमा, र यसमा ट्रु न्युक्लियस हुन्छ। यसमा के हुन्छ कि ट्रु न्युक्लियस हुन्छ र यसमा के हुन्छ कि ट्रु न्युक्लियस हुँदैन। यसमा भनेको हुन्छ र यसमा हुँदैन, ट्रु न्युक्लियस हुँदैन। त त्यो हिसाबले पाँचवटा किङडम्समा के गरिएको छ त? बाँडिएको छ। जस्तै के हो युनिसेलुलर। अब प्रोक्यारियोट्समा एउटा हुन्छ युनिसेलुलर। युनिसेलुलर भनेको एक कोषीय, जुन एउटा कोष जुन जीव वा प्लान्ट्स एउटा कोषले मात्रै बनिएको हुन्छ यसमा हुन्छ त्यो, जुनमा के हुन्छ कि ट्रु न्युक्लियस हुँदैन। यो युनिसेलुलरमा एउटा किङडम, जस्तै पाँचवटा किङडम, एउटा किङडम के हुन्छ त? मोनेरा। हामी क्लास 9 मा पनि पढाएको छौँ। मोनेरा भन्ने यो युनिसेलुलर भनेको एक कोषीय जन्तु हुन्छ वा एक कोषीय बिरुवा हुन्छ। र अर्को के छ युक्यारियोट्स। युक्यारियोट्समा युनिसेलुलर पनि हुन्छ, मल्टिसेलुलर पनि हुन्छ। भनेको एक कोषीय बिरुवा पनि पर्छ त्यसमा र बहुकोषीय बिरुवा पनि पर्छ। बिरुवा होस् वा लिभिङ बिङ्स हो, प्लान्ट्स एन्ड एनिमल दुइटै पर्छ। युनिसेलुलर भनेको एक कोषीय र मल्टिसेलुलर भनेको बहुकोषीय, भनेको धेरै कोष मिलेर बनेको। र युनिसेलुलर भनेको एउटा कोषबाट मात्र बनेको। यसमा के पर्छ त? प्रोटिस्टा पर्छ। प्रोटिस्टा भन्ने किङडम, यसमा पनि के हुन्छ कि यो त ट्रु न्युक्लियस हुन्छ, तर के हो त्यो एक कोषीय हो, युनिसेलुलर हो। र अर्कोमा छ मल्टिसेलुलर भनेको मल्टिसेलुलरमा पनि अब के हिसाबले बाँडिएको छ? With cell wall or without cell wall, भनेको जसमा कोषभित्ता हामी पढ्छौँ। र त्यो हिसाबले यहाँ वर्गीकरण मल्टिसेलुलरमा विथ सेल वालमा पनि के हुन्छ? अब यसमा दुई टाइप्सको बिरुवा हुन्छ। एउटा के हुन्छ हेट्रोट्रोपिक न्युट्रिसन र अटोट्रोपिक न्युट्रिसन। यो पनि हामी पढेका छौँ। हेट्रोट्रोपिक भनेको अरूमा निर्भर हुने, खानाको लागि अरू प्लान्ट्समा निर्भर हुने, र अटोट्रोपिक भनेको आफ्नो खाना त्यो आफै बनाउने। अरूमा निर्भर भनेको फन्जाइ हो र आफै बनाउने भनेको प्लान्टी हो। यसमा पनि धेरै टाइप्सको बिरुवाहरू आउँछ जसले के गर्छ कि आफ्नो खाना आफै बनाउँछ फोटोसिन्थेसिसको प्रोसेसबाट। अर्को छ without cell wall. Without sale वालमा कुन आउँछ? त्यो एनिमलिया आउँछ विदाउट सेल वालमा। र अब हामी के गर्छौँ, यहाँ जति छ पाँचवटा किङडम त्यो सबैको बारेमा डिटेलमा पढ्छौँ। र यो बुकमा के गरेको छ, क्लास 10 को बुकमा क्लास 9 मा तपाईले तीनवटा किङडम मोनेरा, प्रोटिस्टा र फन्जाई, यो तीनवटाको क्लास 9 मै पढाएको थियो। र क्लास 10 मा बुकले भन्छ कि यो प्लान्टी र एनिमलिया दुईटालाई मात्रै पढाउनको लागि। तर हामी के गर्छौँ, अलिकति बुझ्ने गरी क्लास 9 को पनि टपिकलाई कभर गरेर र यसमा के गर्छौँ हामी अलिअलि पुरै डिटेलमा जाँदैनौँ। पुरै डिटेलमा यो प्लान्टी र एनिमलियामा जुन हिसाबले सिलेबस छ त्यो हिसाबले यसमा जान्छौँ। र मोनेरा, प्रोटिस्टा र फन्जाई यसलाई पनि अलिअलि थोरै गरेर यसलाई पनि के गर्छौँ कि यसमा हामी पढ्छौँ। अब के गर्छौँ हामी, जस्तै किङडम थियो नि जुन 9 क्लासमै अलरेडी पढाइसकेको छ, 10 क्लासमा पढाउनु भन्दैन, तर पनि हामी के गर्छौँ कि अलिअलि यसलाई पनि डिस्क्राइब गरिदिन्छौँ। किङडम मोनेरा, अब किङडम मोनेरा के हो त्यसको बारेमा अलिअलि भनिदिन्छु। किङडम मोनेरा प्रोक्यारियोटिक्स अर्ग्यानिजम भनेको जुनमा ट्रु न्युक्लियस हुँदैन, यसमा प्रोक्यारियोटिक्स अर्ग्यानिजमभित्र पर्छ मोनेरा, यसमा ट्रु न्युक्लियस हुँदैन। त्यसपछि अर्को यसको के छ, simple and oldest life forms, भनेको साधारण र पुरानो हुन्छ, न्यू हुँदैन। अर्को यसमा के छ, युनिसेलुलर, अटोट्रोपिक्स, हेटरोट्रोपिक्स। युनिसेलुलर मतलब एककोशीय जीव वा प्लान्ट्स, यसमा एक कोषीय पर्छ। अटोट्रोपिक, हेटरोट्रोपिक मतलब यसमा के हुन्छ कि अटोट्रोपिक मतलब यसले आफै पनि खाना पकाउन सकिन्छ, यसमा पर्ने जीवहरू कुनैले आफै पनि पकाउन सकिन्छ जीव वा बिरुवा, कुनैले आफै पनि, कुनैले आफै पकाउन सक्दैन, त्यो भित्र दुइटै पर्छ। त्यसपछि यसको रिप्रोड्युस के छ, यसको रिप्रोड्युस बाई बाइनरी फिजन। जुन मोनेराको किङडम पर्छ नि त्यसले रिप्रोड्युस कुनबाट गर्छ त, बाइनरी फिजनबाट रिप्रोड्युस गर्छ। अर्को के छ, some are beneficial nitrogen fixation. अब मोनेराभित्र कुन पर्छ त, मोनेराभित्र ब्याक्टेरिया पर्छ। हामीलाई थाहा छ कि ब्याक्टेरिया, सबै ब्याक्टेरिया हाम्रो लागि हानिकारक हुँदैन, कुनै कुनै काम लाग्ने पनि हुन्छ, कुनै हार्मफुल पनि हुन्छ। यहाँ छ सम are beneficial, फाइदाजनक हुन्छ। अब के गर्छ कि नाइट्रोजन फिक्सेसनको लागि पनि यसले के गर्छ कि केही ब्याक्टेरियाको लागि, जस्तै हामी दही जमाउनको लागि के गरिन्छ नि, त्यहाँ पनि ब्याक्टेरिया काम गर्छ। त्यस्तै त्यस्तै नाइट्रोजन फिक्सेसनको लागि पनि ब्याक्टेरिया, केही राम्रो ब्याक्टेरियाको प्रयोग गरिन्छ। र सम are harmful भनेको डिजिज काजिङ ब्याक्टेरिया, कुनै ब्याक्टेरिया के छ हामीमा बिरामी पनि सार्ने, रोगहरू पनि सार्ने काम गर्छ। यो हो मोनेराभित्र जस्तै ब्याक्टेरिया हो, ब्याक्टेरिया र यसमा यति यति लक्षणहरू हुन्छ, यो गुणहरू हुन्छ, त्यो हो। त्यसपछि अर्को के छ, किङडम प्रोटिस्टा। अब किङडम प्रोटिस्टा भनेको के हो, अब यो पनि युनिसेलुलर नै हुन्छ, एक कोषीय, एउटा कोषबाट मात्र। अर्को युक्यारियोटिक्स अर्ग्यानिजम ट्रु न्युक्लियस, तर यसमा के हुन्छ कि अब युक्यारियोटिक्स अर्ग्यानिजम हो, यसमा ट्रु न्युक्लियस हुन्छ। न्युक्लियस यहाँको ट्रु थिएन, यहाँको वास्तविक न्युक्लियस हुन्छ, वेल डिफाइन्ड न्युक्लियस हुन्छ। अर्को के छ, live in aquatic environments, terrestrial environments थाहा छ भनेको पानीमा, यसको प्राय पानीमा बसाइ हुन्छ। त्यसपछि अर्को के छ यसको दिएको अटोट्रोपिक्स अर हेटरोट्रोपिक्स। यसमा पनि पर्ने जीवहरू कसैले आफै खाना पकाउँछ, कसैले बनाउन सकिँदैन, त्यसमा दुइटै पर्छ। इक्जाम्पलमा एमोबिया इगुलेना छ। जस्तै एमोबियाले के गर्छ कि एमोबिया तपाईँको हेटरोट्रप छैन र इगुलेना यसमा पर्ने जुन एउटा जीव छ त्यसले के गर्छ कि अटोट्रोपिक्स अर हेटरोट्रोपिक्स हो, यसले आफै पनि खाना पकाउँछ र पकाउँदैन पनि, यो दुइटैको भित्रमा पर्छ। यो हो तपाईँको प्रोटिस्टाको। र अब फन्जाई, अब किङडम फन्जाईको बारेमा के छ अब त्यो हेरौँ। अब यसमा के हुन्छ कि यो do not contain chlorophyll, भन्दा पहिला बुझ्नु पर्यो यस के छ कि क्लोरोफिल यो हरियो बिरुवा अन्तर्गत पर्दैन। हरियो बिरुवा भनेको जसले क्लोरोफिल कन्टेन गर्छ, जसले अब खाना कसले पकाउँछ कि जसले क्लोरोफिल कन्टेन गर्छ उनी फोटोसिन्थेसिसको प्रोसेसबाट खाना पकाउँछ। तर यसले सुरुमा के गर्छ कि यसले क्लोरोफिल कन्टेन गर्दैन। अर्को के छ मल्टिसेलुलर हो, यो त बहुकोशीय हो, धेरै कोषहरूबाट मिलेर बनेको हुन्छ। त्यसपछि युक्यारियोटिक्स हो भनेको ट्रु न्युक्लियस, ट्रु न्युक्लियसमा पर्छ युक्यारियोटिक्स। हेट्रोट्रोपिक्स भयो जब यसले क्लोरोफिलै कन्टेन गर्दैन अनि त्यो हेट्रोट्रफिक्सभित्र नै पर्छ, किनकि यसले आफ्नो खाना के छ कि पकाउँदैन, अरूमा निर्भर हुन्छ। अब सेलवाल प्रेजेन्ट हुन्छ, जसमा जुन हामी कोष भित्ता भन्छौँ त्यसमा सेलवाल प्रेजेन्ट हुन्छ। अर्को के छ, obtaining food from decaying matter. Decaying matter भनेको के हो त सड्ने। जहाँ के छ कि जुन जुन वस्तुहरू सड्छ नि त्यहाँ यसले के गर्छ कि त्यहाँबाट यसले आफ्नो खाना प्राप्त गर्छ। अब सड्ने के हो, जस्तै हामी इक्जाम्पलमा हेर्छौँ मसरुम भन्छौँ, हामी हेरेछौँ जहाँ परालहरू हामी राखेका हुन्छौँ, जब त्यो पराल डिके भइसकेपछि यानि सडेपछि त्यहाँ हेर्छु त्यहाँ मसरुम निस्किन्छ। त्यही हो अब्टेन, यसले कहाँ खाना प्राप्त हुन्छ कि जहाँ सड्ने वस्तुहरू छ, डिकेइङ छ, कुहिने छ, त्यहाँबाट यसले के गर्छ कि खाना प्राप्त गर्छ। अब यसले के गर्छ कि useful in medicines and food लागि पनि प्रयोग गर्न सकिन्छ र औषधिको लागि पनि प्रयोग गर्न सकिन्छ। इक्जाम्पल मसरुम भयो, मोल्ड्स भयो, त्यो फन्जाइको यो हिसाबले यसको के छ क्यारेक्टर्सहरू छ। अब यसले खाना पकाउँदैन त्यो सबै हामी यसलाई अलिकति डिपलीमा गएनौँ, किनकि 9 क्लासमा यो पढाएको छौँ, 10 क्लासमा पढाउनु भन्दैन, तर पनि अलिअलि भन्छ यसको बारेमा यो छ।